हेलो नमस्ते, गुड इभिनिङ सबैजनालाई, आराम सन्चै हुनुहुन्छ। आज चाहिँ म यो भिडियो किन बनाउँदैछु भने मैले हिजो एउटा भिडियो हालेको थिएँ यहाँ रोमानियामा घटेको घटना, त्यो बहिनीको घटनाको बारेमा भिडियो हाल्दाखेरि म एकदमै नर्भस भएर भिडियो बनाउँदाखेरि चाहिँ यहाँको संस्थाको नाम लियो भनेर मलाई धेरै यहाँको संस्थाको अब मेन जिम्मेवारी व्यक्तिहरूले मलाई फोन गर्नुभएको थियो अनि सोध्नु भएको थियो है। अनि म पीडितको एकदमै कुरा सुन्न नसकेर मैले आवेशमा भिडियो बनाइहालेँ होइन। तर मैले त्यति धेरै गल्ती गरेँ जस्तो त लाग्दैन, मैले पनि सुनेको छुइनँ, थाहा छैन है, यो कुरा भगवान् जानु पनि भनेकै छु मैले भिडियोमा। र धेरै मान्छेहरूको कमेन्ट चाहिँ राम्रो पनि थियो, कतिपयको चाहिँ नराम्रो कमेन्टहरू पनि थियो। अनि यस्तो कन्ट्रोभर्सी क्रिएट गर्न चाहिँ म चाहदिनँ, किनभने म भनेको सबैलाई भलो होस् भनेर चाहेर सफल अभियन्ता भएर हिँड्न चाहने मान्छे हो होइन। अनि मैले त्यो बेलामा बोलिहालेँ संस्थाको नाम भन्दाखेरि उहाँहरूलाई अलिकति साह्रो परेको कारणले गर्दा चाहिँ मैले त्यो भिडियोलाई पनि हटाइसकेको छु र मैले गरेको गल्तीलाई मैले महसुस गरेर उहाँहरू सरहरूसँग कुरा पनि भइसक्यो है, सबैसँग कुरा भएर पनि मैले भनिसकेँ उहाँहरूलाई। के हो र सर भन्नुहुन्छ भने यो घटना घटिसकेपछि चाहिँ सबैलाई थाहा भयो क्या, घटुन बिरामी हुँदादेखिको चाहिँ कसैलाई पनि थाहा भएको रहेनछ, यहाँ इभन मलाई पनि थाहा भएको छैन र यहाँका संस्थाहरूको जिम्मेवारी व्यक्तिहरूसँग पनि पुगेको रहेनछ होइन। अनि पछि चाहिँ मैले सोद्धाखेरि यदि तपाईँहरूले चालपार पनि नगरिदिनु भएको हो भने चाहिँ यस्तो नभइदिए हुन्थ्यो, नगर्दै हुन्थ्यो भनेर मैले उहाँहरूसँग सल्लाह गर्दाखेरि यस्तो छ, उहाँहरूले चाल पाउनु भएको रहेनछ र इभन मैले पनि चाल पाएको छैन। र यहाँको संस्थाहरू जति पनि संस्थाहरू हुनुहुन्छ अहिले रोमानियामा राख्नुभएको, उहाँहरूको कस्तो छ भनेदेखि नियम मैले बुझेँ, उहाँहरूले कस्तो नियतले चाहिँ अभियान अगाडि चलाएर हिँड्नुभएको छ भने आफ्नो प्रवासमा रहेर पनि आफ्नो देश, आफ्नो भाषा, संस्कृति, कलालाई नबिर्सौँ है, जगेर्ना गरेर राखौँ है भनेर चाहिँ उहाँहरूले यसरी बनाउनु भएको हो र हेल्प पनि गर्नुभएको छ। मानवताको नाताले गाह्रो साह्रो पर्दाखेरि धेरैलाई गर्नुभएको छ भन्ने कुरा आयो, हामीले पनि देखेको छौँ। कति अब हामीले जुन पर्दामा बाहिर देखिन्छ त्यही कुरा त भन्ने हो, भित्री त अब सबै कुरा थाहा हुँदैन, खाएको कसैले देख्दैन लाएको देख्छ भन्छ नि, त्यही मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि मैले त्यो भिडियोलाई पनि प्राइभेट गरिसकेँ। त्यसै भिडियोको उसलाई गरेर यो भिडियो बनाउँदैछु, जति सक्दो सेयर गरिदिनु होला है। अनि अर्को कुरा के भन्न पनि गइराखेको छु भने मैले एउटा अभियान चलाउन लागिरहेको छु, तपाईँहरूले कमेन्ट गर्नु होला, तपाईँको कमेन्टको आधारले पनि मलाई अलिकति थप सपोर्ट हुनेछ। कमेन्ट चाहिँ को कोले कस्तो कस्तो गर्नुहुन्छ भन्दा पनि तपाईँहरूलाई भिडियो पुरा हेर्नु, अनि तपाईँहरूलाई कस्तो राम्रो लाग्छ, राम्रो लाग्छ भने राम्रो भन्नु, नराम्रो लाग्छ भने नराम्रो भन्नु। किनभने अब जाने मान्छे त गइसक्यो, यो संसारबाट आउँदैनन्, तर हामीले पीडित परिवारलाई अलिकति भए पनि राहत दिन सक्यौँ भने अलिकति राम्रो हुन्थ्यो कि भनेर मैले नयाँ अभियान चलाउन लागेको छु। त्यो के हो भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँको घर परिवारले अलिकति थप थोरै के भन्छ, हामीले यहाँबाट उठाएको रकमहरू उहाँहरूलाई गयो भने उहाँ धेरै ऋण काटेर आउनुभएको होला, भर्खर आउनुभएको मान्छे, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई हामी जति पनि नेपाली छौँ रोमानिया भएको 5-10 रुपियाँ जति सकिन्छ सक्नेले, जबरजस्ती कसैलाई छैन, जो चाहिँ मानवताको भावना म गर्छु है, किनभने हामी नेपाली हौँ, नेपालीको मन भनेको सगरमाथाभन्दा ठुलो हुन्छ। त्यस्तो कोही व्यक्ति हुनुहुन्छ सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला, म त्यो अभियान चलाउँछु भनेर चाहिँ गरेको छु। म तपाईँहरूकै उसबाट कमेन्टको आधारले गर्नेछु। यो भिडियो सबैले सेयर गरिदिनु होला। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, गल्तीलाई महसुस गरेर अगाडि बढ्नुपर्छ, त्यही नै मानवताको भावना हो। यो भिडियो सबैले सेयर गरिदिनु र भोलिको दिनमा यस्तो नहोस्, रोमानियामा आउनुभएको नेपालीहरूलाई दुःख नपरोस् र नेपालबाट आउँदा पनि एकदमै विचार पिराएर आउनु होला। भिडियो एक्सरेदेखि लिएर सबै मेडिकल चेकअप गरेर आउनु होला, किनभने कतिपय मेम्पारले रोमानियामा त मेडिकल चेक हुँदैन भनेर नर्मल टेस्ट गरेर पठाइदिन्छ होइन, त्यस्तो चाहिँ नगरिदिनु होला। र ल्याउने मान्छेले पनि मान्छेको जिन्दगीमाथि खेलबाड नगर्नु होला, सानोतिनो गल्ती हुनसक्छ तर ज्यान जाने गल्ती चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। यो भिडियो चाहिँ सबैले सेयर गरिदिनु होला कि भोलिको दिनमा यस्तो कसैलाई पनि नहोस् है त। र सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। Have a good day सबैजनालाई, बाई बाई है त।